इपिएस आइडी ब्लक भएको छ, कसरी रिकभर गर्न सकिन्छ भन्नुभएको छ हैन। यो इस्युको पिरियडमा चाहिँ धेरै जस्तो साथीहरूले चाहिँ पासपोर्ट रङ धेरैचोटि हालेपछि चाहिँ आइडी ब्लक हुने गर्दछ हैन। कसरी चाहिँ हजुरहरूले रिकभर गर्न सक्नुहुन्छ भन्ने कुरा सिकाउँछु है त।
सबैभन्दा फर्स्टमा चाहिँ हजुरहरूले आइडी कहाँबाट चेक गर्नुहुन्छ त्यहाँनिर जानुपर्ने हुन्छ हैन। र त्यो लगइन गर्ने ठाउँको तलपट्टि भागमा हेर्नुहुन्छ भने फाइन्ड आइडी र पासपोर्ट भन्ने होला, त्यहाँनिर क्लिक गरिदिनुहोस्। र हजुरहरूले त्यो तलपट्टिको भागमा जुन त्यो फाइन्ड पासपोर्ट भन्ने देख्नुभयो हो, त्यहाँनिरको बक्स चाहिँ हजुरहरूले भर्नुपर्ने हुन्छ, जसमा माथि हजुरहरूले लगइन आइडी हाल्नुपर्ने हुन्छ हैन। जुन हजुरहरूलाई लगइन आइडी त थाहा नै छ होला, पासपोर्ट बिर्सिनु भएको कारणले ब्लक भएको होला। अनि त्यसको तल डेट अफ बर्थ हाल्नु होला र त्यसको तल चाहिँ हजुरहरूले पासपोर्ट नम्बर हालिदिनु होला। त्यति हालेर फाइन्ड पासपोर्टमा थिच्नु भइसकेपछि चाहिँ हजुरहरूलाई चाहिँ एउटा जिमेल माग्नेछ र तपाईँहरूको फोनमा भएको जिमेल हाल्नु होला। जिमेल हालिसकेर ओके गरिदिइसक्नु भइसकेपछि चाहिँ हजुरहरूको जिमेलमा चाहिँ एउटा टेम्पोररी पासपोर्ट आउँछ। त्यो पासपोर्ट चाहिँ हजुरले फेरि आइडी लगइन गर्ने ठाउँमा गएर चाहिँ आइडी हालेर त्यही पासपोर्टलाई चाहिँ कपी गरेर पेस्ट गरिदिनु होला र लगइन गर्नु भइसकेपछि चाहिँ हजुरहरूको आइडी चाहिँ ओपन हुनेछ है त।